वर्षै गएको
ए वर्षै गएको म पनि।
मैले टिस्टामा पर्खेको थिएँ, तर जोरथाङमा चाहिँ भेट भयो।
जोरथाङको भेट भयो फेरि क्या। हेर यो नवनिर्माण गरेको रहेछ नि, हिले यताबाट हो।
आजको डेस्टिनेसन यो हाम्रो
Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथाको खोजीमा छौँ। र चारैतिर देख्न सक्नुहुँदैछ तपाईँले है, तुवालो लागिरहेछ, सनी पनि हुँदैछ, हल्का सनी अनि क्लाउडी डे। I hope कि मौसमको अवस्था राम्रो रहोस्। र आज हामी जाँदैछौँ, हामी म र यता मेरो बत्तिस केटा ह्यान्डसम केटा। र एक्चुली हामी दुईजनाको चाहिँ धेरै अघिदेखिको एउटा उयो के भन्दा उता जाने एउटा हाम्रो सोचाइ थियो है, सिक्किम जाने, सिक्किम बसेर पढेको नि त होइन।
सिक्किम
सो यो वर्ष चाहिँ फाइनली जुट्यो। अनि केही
अझ वेस्ट गएका हौँ।
केटालाई थाहा पनि छ उताको वेस्ट सिक्किमको बारेमा। सो हामी जाँदैछौँ अनि मेरो साथीलाई यहाँनिर पार्क गरिराखेको छु। अनि हामीसँग को राइडर चाहिँ हुनुहुन्छ हाम्रो सिलगढी मन्दिरबाट सञ्जय बुबु र उहाँको मिसेस भाउजू पनि आउनुहुँदैछ। सो टिस्टा आइपुग्नु भयो होला उहाँहरू। अनि सो आजको यो हाम्रो राइड ग्रुप राइड हुन जाँदैछ है। होप कि यात्रा रमाइलो रहोस्। ल अब चाहिँ फटाफट लागौँ यहाँबाट। टिस्टा ब्रिजमा सञ्जय बुबु अनि भाउजू अघि नै आएर हामीलाई पर्खिरहनु भएको थियो र उहाँहरूसँग धेरै दिनपछि भेट भएको थियो र सो भेटेर एकदमै खुसी लाग्यो। त्यसपछि हामी रोलु मनोकामना देवी धामतर्फ लाग्यौँ दर्शनको लागि। यहाँ चाहिँ मन्दिर रहेछ, हेर्न सक्नुहुन्छ है, दामी रहेछ त ठाउँ अन्त है। ल हेर्नुहोस्, ल ल त गाइस है, हामी चाहिँ अहिले छौँ, अहिले भर्खरै आइपुग्यौँ रोलु मनोकामना सिद्धिदेवी धाममा आइपुग्यौँ। र यो दामी रहेछ त, भित्र दिन्छ खिच्नु। ल मन्दिरभित्र ईश्वरको दर्शन गरेपछि हामीले हाम्रो यात्रा फेरि सुचारू राख्यौँ। एउटा आपत आइलाग्यो, के भन्दाखेरि चाहिँ यो स्पिकर खै के भयो भयो माइक्रोफोन, सो भोइस रेकर्डै भएन रहेछ है। ट्राई गर्दैछु, सायद यसको स्पिकर बिग्रियो या के भयो, एकपल्ट चेक गरेर हेरौँ, नभए त फेरि बोरिङ हुन्छ त। ओके साथीभाइहरू, भर्खर मात्र यहाँ जोरथाङमा चाहिँ बिहानीको खाजाभुजा भयो, रोटी खायौँ हामीले। सो अब यहाँबाट चाहिँ लाग्ने। बुबु यता फेरि यता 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 हाम्रो सञ्जय बुबु खै हात मिलाउनुहोस् फेरि दुईपल्ट भयो,
फेरि
फेरि रेकर्ड गरेको। अघि त कहाँ भोइस ओभर गरिबस्छ,
अच्छा, के भने भाइसँग भेट भयो, मैले टिस्टामा पर्खेको थिएँ, तर जोरथाङमा चाहिँ भेट भयो।
जोरथाङमा भेट भयो फेरि क्या, भ्लगमा चाहिँ जोरथाङमा फेरि। यता हाम्रो भाउजू, ल नमस्ते फेरि। ल जाउँ है, ल ल जाउँ भाइ, लु चढ। ल बिहानीको खाजाभुजा खाएपछि अब यात्रा सुचारू राख्दैछौँ। र अघि चाहिँ गाइस जुन चाहिँ त्यो गोप्रोको चाहिँ अडियो सिस्टम अलिकति खराब भएकोले गर्दा चाहिँ त्यो भोइस रेकर्ड गर्नु पाइनँ है। सो सरी गाइस। सो यहाँ बुबुसँग चाहिँ अघि नै टिस्टामा भेट भएको, बुबु भाउजूसँग चाहिँ। र एक्चुली चामलिङ बुबु चाहिँ हाम्रो धेरै अघिदेखिको सम्बन्ध। सो उहाँको युट्युब च्यानलको नाम चाहिँ चामलिङ नेचर लभर्स है। सो एउटा प्रकृति प्रेमी भएकोले गर्दा नै बुबुले आफ्नो नाम, च्यानलको नाम पनि चामलिङ नेचर लभर राख्नुभयो होला सायद। सो धेरै वर्षपछि यसरी बुबुसँग राइड गर्नु पाउँदा खुसी लागिरहेछ। यहाँबाट चाहिँ लेफ्ट टर्न लिनुपर्ने हुन्छ। सो यो चाहिँ हो जोरथाङको सानो सुन्दर बजार। अनि मेरो लेफ्ट साइडमा छ ग्रिन पार्क है भाइ, यहाँ ग्रिन पार्क। र तपाईँहरूले जोरथाङ आएको बेलामा यता ग्रिन पार्क पनि घुम्न सक्नुहुनेछ है त, दामी सुन्दर छ। र मेरो राइट साइडबाट स्ट्रेट गयो भने तपाईँको पेलिङ, ए नाम्ची, राबङ्ला, अनि हामी चाहिँ लेफ्ट टर्न लिएर जानु पर्यो सोमबारे पेलिङ चाहिँ अक्कर ब्रिज पार गरेर जानुपर्ने अवस्था। यो चाहिँ हो जोरथाङको Akkar bridge. Okay, right turn भएर गयो भने चाहिँ तपाईँको पेलिङ, पेलिङ यताबाट होइन भाइ, पेलिङ चाहिँ राइट साइडबाट, लेफ्ट साइड पेलिङ, अनि हामी चाहिँ जानुपर्ने लेफ्ट टर्न लिएर चाहिँ उकालो जानुपर्ने। र दार्जिलिङ पनि यही बाटो भएर जानु सक्नुहुन्छ तपाईँहरू। सो दार्जिलिङ चाहिँ यहाँबाट 26 किलोमिटरको डिस्टेन्समा छ। जोरथाङ बजार पनि स्किप भइसक्यो प्राय प्राय। अब यहाँ माथि पेट्रोल पम्पमा चाहिँ फिलअप गर्नु छ। फुल गरिदिनुहोस् ल।
A few moments later.
अरे कता?
वर्षे गएको
ए वर्षै गएको म पनि।
थियो त, मैले हिजो लाइभमा देखेको जस्तो लागेको थियो, दाग्दै थियो।
अँ वर्षै नै गएको।
अन्त बाइक यता राखिरहेछ त, अन्त उता फर्काइरहेछ त।
हजुर होइन, यता उयो रोकेको कि बाइक गङ्गडै लडेर नि।
ए लड्नु भयो
बाइक होइन, रोकिसकेको बाइक चाहिँ।
ला, झर्न। राजाटारमा चाहिँ ठ्याक्कै हाम्रो यहाँ अजय सागर भाइसँग भेट भयो है। अनि भाइ पनि माथि जानुभएको रहेछ वर्षे। तपाईँ कहिले फर्किनुहुन्छ?
म भोलि वर्षे ट्रेक गरेर I don't know, भोलि हेरौँ, भोलि ढिलो भयो भने त्यतै बस्छु होला, अनि पर्सि चाहिँ फर्किन्छ होला।
आज वर्षे जानुहुन्छ कि?
अनि आज म जाने हो ओख्रेसम्म।
तर बाइक चाहिँ दामी दामी लुक्स लगाएछ है, दामी यो स्याडल स्टे लगाएर हो, टप ऱ्याक लगाएर राम्रो भएछ क्या।
अँ अलिकति भए पनि उयो भयो कि हेरौँ न।
तपाईँ उता पनि जानुहुँदैछ नि त मुन्दुम पनि है?
मुन्धुम
मुन्दुम चाहिँ कहिले?
हाम्रो मुन्धुम 10 देखि सुरु हुन्छ।
दरमदिनसम्म सँगै जाउँ कि, त्यहाँबाट चाहिँ हामी लागौँ न, भाइ त्यहाँ बस्ने रहेछ कि। ल अल राइट एभ्री वान, ल अब यहाँबाट चाहिँ लागौँ है। यहाँबाट लेफ्ट टर्न भएर ओह्रालो गयो भने चाहिँ तपाईँको सिङ्ला निस्केर दार्जिलिङ, अनि हामी जानुपर्ने चाहिँ दरमदिन भएर, दरमदिन निस्केर सोमबारे भएर चाहिँ वर्षेतर्फ जानु छ। ओके, र ग्ल्यानबन, तकदा, टिस्टा, मल्ली अनि जोरथाङलाई स्किप गरेपछि चाहिँ यो दरमदिन जाने सडकलाई पक्रेर अघि बढ्दैछौँ। अघि तकदामा चाहिँ भ्लगको सुरुवात गर्दा चाहिँ कस्तो भइरहेको थियो, चारैतिर तुवालो लागेर कस्तो भइरहेको थियो। तर अहिले चाहिँ मौसमको अवस्था चाहिँ अलिकति खुले जस्तो छ, तर खुले पनि आजकल त खै त्यो ग्लोबल वार्मिङ भएको हो कि के हो, त्यो घाम लागेको हुन्छ होइन, घाम लागेको हुन्छ तर त्यो मौसम खुलेको हुँदैन क्या। अलिक टाढोतिरको नजाराहरू दृश्यहरू राम्रोसँगले देखिँदैन क्या, सायद ग्लोबल वार्मिङ भएर पनि हुनसक्छ।
Messing with my head again. You had your heart set on me.
हजुर,
तपाईँहरू सोमबारे निक्लिनु पर्छ नि त।
सोमबारे निस्किनुपर्छ।
गए पनि सोमबारे निक्लिनै पर्छ।
हजुर हजुर,
यहाँबाट गए पनि सोमबारे निक्लिनै।
छिटो चाहिँ कताबाट हो?
यताबाट छिटो छ।
यताबाट छिटो है।
यहाँबाट त सोरेङको त तपाईँ त सोमबारे पुग्नु भएको छ।
यहाँबाट माथि उयो हिले पुग्नु कति लाग्छ होला बाइकमा?
बाइकमा यहाँबाट 1 घन्टा जस्तो लाग्छ होला, अलिक बेसी लाग्छ होला, 80 मिनट जस्तो लाग्छ।
एक घन्टा अलिक बेसी लाग्छ है। सोमबारेबाट चाहिँ अलिकति अफ रोड छ भनेको चाहिँ बाटो अलिक अप्ठ्यारो छ है सोमबारेबाट चाहिँ।
त्यहाँबाट यो 8 माइल बुदाङ, बुदाङ,
यो चाहिँ बुदाङ हो, 8 माइल, 8 माइल बुदाङ, बुदाङ कि गुदाङ हो?
बुदाङ।
बुदाङ, ओके। र 8 माइल बुदाङ भन्ने यो ठाउँमा आइपुगेँ। र यहाँबाट राइट टर्नबाट उकालो गयो भने सोरेङबाट सोमबारे निस्केर यता बर्से जानु पनि सकिने रहेछ, तर अलिकति यो बाटो चाहिँ अलिकति लामो रहेछ है। हामी चाहिँ यो दरमदिन जाने बाटो पक्रिँदैछौँ। बुबु यो बाटोबाट जाउँ ल, दुईवटा बाटो छ कि, यो बाटो चाहिँ अलिक लामो रहेछ।
अच्छा
अनि यो बाटोबाट चाहिँ दरमदिन आउँछ, त्यहाँबाट सोमबारे, त्यहाँबाट चाहिँ हिले।
ल, यही बाटो जाउँ न।
ल हजुर, ल आज चाहिँ हल्का मलिँदै अल्मलिँदै जाँदैछौँ हामी। सो बुदाङ फाटक, बुदाङको 8 माइल फाटकबाट फेरि यात्रालाई सुचारू राख्दैछौँ। र सञ्जय बुबु र आरजे सागर भाइ चाहिँ पछि आउँदैछ। हेर्नुहोस् न खेतबारी क्या मजाको तल। ल हेर्नुहोस् न साथीभाइहरू, विशाल चट्टान चिरेर बनाएको सडक हुँदै यो मैले पहिला दरमदिन राइटमा पनि तपाईँलाई देखाएको थिएँ है यहाँनिर है। ओके, र यहाँ भर्खरै प्रशान्तलाई सोद्धाखेरि चाहिँ यो ठाउँको नाम चाहिँ मङसारी रहेछ है, मङसारी भिलेज। र यो मङसारी भिलेजमा चाहिँ धेर जसो चाहिँ राईहरूको बसोबासो रहेछ। यहाँ परबाट राइट टर्न होइन, सिधै है, यताबाट होइन है, होइन। हेर्नुहोस् कहाँ मजाको है, कस्तो मजाले खेतबारी गराई गरेर बनाएको, दामी। Welcome to थर्फूको इन्ट्री गेटभित्र प्रवेश भयो।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by
बोजुक भन्ने बस्ती आइपुगेछौँ। यहाँ चाहिँ हल्का ल्यान्डस्लाइड रहेछ तलतिर, दामी तरिकाको खेतबारीहरू यहाँ तलतिर क्या। ल यहाँबाट चाहिँ हल्का अफरोड सुरु भयो, यहाँ माथिसम्म छ। अहिले चाहिँ ठिकै छ, अहिले पानी झरी परेको छैन। झरी परेको याममा चाहिँ यहाँ चाहिँ पुरै स्लिपरी हुने रहेछ क्या यो बाटो चाहिँ, किनभने यहाँ माथि भित्ता चिरेर बनाएको छ नि त सडक। अगाडि गाडी कुद्यो भने चाहिँ यस्तोमा चाहिँ फेरि धुलो उडेर धुलोको कुहिरो बनाइदिन्छ क्या। यताबाट माथिबाट हिँड्यो होला, यता धुलो अलिक कम छ। धुलोको पाउडर चाहिँ मुहारमा नधसौँ होला। यहाँ माथिसम्म छ अफ रोड चाहिँ। अस्ति म दरमदिन आउँदा चाहिँ सो यो बाटो भएर गएको नि त। यहाँ माथि एउटा मजाको ठाउँ छ क्या, वाच टावर छ कि, त्यो चाहिँ मैले मिस गरेँ क्या अस्ति त्यो दरमदिन आइपुग्ने बेलामा। सो त्यो वाच टावर पनि तपाईँलाई देखाउने छु। यो भिडियो चाहिँ तपाईँले स्किप नगरिकन हेरिदिनु होला। I hope कि तपाईँहरूलाई मजा आउनेछ। सो स्टे ट्युन गाइस है। यहाँ हाम्रो सञ्जय बुबु पनि एकदम ओल्ड एक्सपिरियन्स राइडर हुनुहुन्छ। ल यहाँबाट चाहिँ कार्पेटिङ भएको सडक भेट्टायो। Yes guys, just reach Daramdin. दरमदिनको यो इन्ट्री पोइन्ट, इन्ट्री गेट सायद आइपुगेँ। अनि यहाँनिर चाहिँ रुट म्याप रहेछ है, लोकेसन। सो हेर्नु सक्नुहुन्छ, सोमबारे, अब दरमदिनबाट सोमबारे चाहिँ 16.7 किलोमिटर रहेछ। अनि लेप्चा म्युजियम पनि रहेछ, सो 9 किलोमिटरको डिस्टेन्समा। अनि बर्से चाहिँ यहाँबाट 26 किलोमिटरको डिस्टेन्समा रहेछ। सो के झऱ्यो भाइ, यो कसको लुगा हो? कसको लुगा झारेछ यहाँनिर? हेर्नुहोस् न। ल यहाँ चाहिँ अगाडि एउटा, ल कसको लुगा हो यो? ल यहाँ चाहिँ एउटा वाच टावर देखेको थिएँ मैले माथि, अस्ति फर्केर आउँदा चाहिँ यो जग्गा चाहिँ अलिकति मैले मिस गरेँ क्या। यस्तो पोइन्टहरू छुट्याउनु मन लाग्दैन क्या मलाई। ल यहाँबाट चाहिँ दृश्य चाहिँ यस्तो देखिँदो रहेछ, दामी। यहाँ चाहिँ एउटा सानो यसरी बस्नको लागि भनेर सानो एउटा वाच टावर बनाएको रहेछ। सो लागौँ अब, हातमा टाइम छैन। अझै यहाँबाट 26 किलोमिटर चाहिँ यात्रा सुचारू राख्नु छ। अनि यहाँबाट हिले चाहिँ सायद 22 या 21 किलोमिटरको डिस्टेन्समा छ। हिलेसम्म त बाइक जान्छ, हिलेबाट चाहिँ फेरि उकालो हामी हिँडेर जाने पनि अवस्था छ। सो 4.5 किलोमिटर चाहिँ ट्रेक गरेर जानुपर्छ आज। ल फटाफट जाने, टाइम वेस्ट नगरौँ। ल प्रशान्त, कस्तो मजा आउँदैछ?
एकदम मजा, नयाँ जग्गा।
ल लागौँ अब। सो फेरि राइडलाई कन्टिन्यू गरौँ दरमदिनबाट। अब त यहाँबाट त उकालो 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 पो जानुपर्ने रहेछ त। है ओपरै पिसफुल प्लेस क्या, हेर्नुहोस् मजाको ठाउँ छ नि यो, पुरा विकसित भएको ठाउँ क्या यो। हेर्नुहोस् फुल के मजाको है, दुई रङ्गे फुल। भाइ तपाईँ यहाँ बस्नुहुन्छ एकछिन, हामी जान्छौँ ल, किनभने त्यो ट्रिक गरेर जानुपर्छ कि, माथि पुग्छौँ नि त। मैले त अस्ति यहाँको बनाएँ नि। ल बिस्तारै आउनुहोस् तपाईँ। जब जब म यो दरमदिनको साई मन्दिर आउँछु नि, कस्तो महसुस हुन्छ भन्दा चाहिँ एकदमै क्या शान्ति लाग्छ क्या, मनको बोझ बिसाएको जस्तो लाग्छ।
राम्रो ठाउँहरू घुम्दै।
हजुर हजुर। अब यहाँ माथिबाट चाहिँ अलिकति चिसो हुन्छ हिले पुगेपछि उकालो चाहिँ। बुबु कस्तो हुँदैछ, मजा आउँदैछ?
मजा आइरहेछ। भाउजूलाई मजा आयो भने मलाई पनि मजा आइहाल्छ।
गुराँस फुलेको चाहिँ भेटिन्छ होला मजाले। हिजो सोधखोज गर्दा त फुलेको छ भन्दै थियो। अझै माथि पुगेर अझै बबाल मजा आउँछ। गुराँस फुलेको छ भने चाहिँ यदि होइन फुलेकै हुन्छ, किनभने मैले सोधेको थिएँ हिजो।
ठाउँको नाम दरमदिन।
दरमदिन। ल ओम साई शिव शम्भो, यात्रा सफल रहोस्, आफ्नो आजको गन्तव्यमा सकुशल सेफली पुग्न पाओस्। ल पुग्न पाऊँ। ल जाउँ बाबु। टुरिस्टहरूको भिडभाड पनि देखिँदैछ। अब यहाँबाट उता चाहिँ मेरो लागि एकदमै तपाईँको नौलो बाटो हो। यहाँ हेर्नुहोस् न फुल क्या, भुइँतिर झुकेर फुलेको फुल। ल यहाँबाट उता चाहिँ मेरो लागि एकदमै नौलो बाटो हो। वाउ दामी रहेछ त हौ। ल हेर्नुहोस् न नजारा, धानको खेतबारी रहेछ यो। यहाँ माथि त म गएको छु नि, यहाँनिर इन्ट्री गेट रहेछ दरमदिनको है। मजाको रहेछ त हौ यो बजार त, म त फर्स्ट टाइम आउँदैछु। अँ दामी रहेछ त है, सफा क्या। हुन त सिक्किमको प्राय क्षेत्रहरू सफा हुन्छ, हाइजेनिक राखिएको हुन्छ, तर दरमदिन चाहिँ मलाई क्या ओभरै हाइजेनिक लाग्यो क्या, ओभरै one of the cleanest village लाग्यो मलाई सिक्किमको चाहिँ। यहाँ चाहिँ के हो भाइ, मन्दिर? ए अँ माताको के को मन्दिर छ भन्दै थियो नि, यहाँ यता होला माथि है। 1 किलोमिटर रहेछ है, सोमबारे 6 किलोमिटर। यो चाहिँ दरमदिनको भिलेज होइन। ल जो बाबा, ल सोमबारे 6 किलोमिटर रहेछ दरमदिनबाट। न त चिसो न त गरम, शान्त परिवेश भएको ठाउँ, गाउँ बस्ती, साँच्चै मजा आयो क्या। यस्तोमा चाहिँ राइड गर्न मजा आउँछ, छुट्टै किसिमको भाइब्स आउँछ क्या। सोमबारेबाट चाहिँ अलिकति अप्ठ्यारो छ भन्दै थियो है। सोमबारेबाट चाहिँ यता हिले कति लाग्छ पुग्नु?
तपाईँलाई 1-1.5 घन्टा त लाग्छ, अलिक अप्ठ्यारो छ बाटो।
1-1.5 घन्टा लाग्छ है सोमबारेबाट। ए हुन्छ,
1-1.5 घन्टा त समय त
ए हजुर हुन्छ हुन्छ हुन्छ, thank you भाइ।
राम्रो राम्रो हाल्को कभर रहेछ कलरको।
अँ ल यहाँबाट राइट टर्न भएर जानुपर्ने अवस्था रहेछ।
सो अब सोमबारे आइपुग्नु लाग्यो हामी, 5 या 6 किलोमिटरको डिस्टेन्समा होला। सोमबारेसम्म चाहिँ बाटो राम्रै छ, तर सोमबारेबाट चाहिँ अलिकति अप्ठ्यारो छ अरे बाटो। यहाँ भाइसँग सोधखोज गरेको थिएँ, अनि हिजो होमस्टेको दाले पनि त्यसो भन्नुहुँदै थियो, सोमबारेबाट चाहिँ अलिकति अप्ठ्यारो छ बाटो, सो अलिकति टाइम लाग्छ, 1-1.5 घन्टा लाग्छ भनेर भन्नुहुँदै थियो है। सो अहिले टाइम भन्नुपर्दा चाहिँ 11:49 गयो, 12 बज्नै लाग्यो। ओके, सोमबारे आए जस्तो छ। यहाँनिर एउटा मन्दिर रहेछ है, ओम श्री राम ओम नमः शिवाय मन्दिर रहेछ। केही आधा केही अधुरा थिए खुसी मेरा। के बस्नु यहाँ? पुगे खुवाउन कोल्ड ड्रिङ्क्स खुवाउन एउटा। यो कति हो एनर्जी ड्रिङ्क? कति निकालिदिनुहोस् न, निकालिदिउँ?
निकाल्नुहोस् न, हुन्छ।
तँ के खान्छस्? कोल्ड ड्रिङ्क्स पनि हुन्छ?
एउटा एउटा
कुन चाहिँ यो? यो बुबुलाई दे. तँ खाने? प्रशान्त एकछिन त, तँ खान्छ छैन? ल हामी आइपुग्यौँ सोमबारे, सोमबारे होइन, सोमबारेको सानो सुन्दर व्यस्त बजार। हाम्रो यहाँ बुबु भाउजू यता हुनुहुन्छ। सो अलिकति ड्रिङ्क्स ब्रेक, किनभने डरलाग्दो निन्द्रा लाग्यो क्या, अनिन्द्रा भइरहेको थिएँ म राति, किनभने निन्द्रा नलागेर। सो यहाँ चाहिँ हल्का फुल्का ड्रिङ्क्स ब्रेक। अलिकति अचम्म लाग्यो नि तपाईँलाई, अब त्यो बस्ती एरिया कुदाउँदा कुदाउँदा न अचानक यो डेभलप भएको है बजार यस्तो हेर्नुहोस् न बिल्डिङहरू,
आउँछ बिचबिचमा, फेरि हिँड्दा हिँड्दा फेरि अर्को ढुङ्गा आउँछ।
कहाँ मजाको डेभलप भएको रहेछ है सिक्किम चाहिँ साँच्चै। ल जाउँ भाइ, जाउँ भाइ, सोमबारे बजारबाट लागौँ अब भयो। साँच्चै क्या सिक्किम चाहिँ नि भित्रभित्र यस्तो डरलाग्दो डेभलप भएको छ कि, सहर होस् बजार होस् है, बाटो चाहिँ अलिकति अप्ठ्यारो छ। यहाँ we love Sikkim लेखिएको रहेछ, यस्तो रहेछ है यो त सोमबारे बजार। कता हो हिले भाइ? ठिकै बाटो जाँदैछ हामी। सोमबारेमा रहेछ है त पेट्रोल पम्प। तपाईँहरू सोमबारे यता वर्षी आउँदा सोमबारेमा फिलअप गरेर पनि जानु सक्नुहुनेछ है त। अब यहाँबाट चाहिँ अलिकति बाटो अफरोड होला, बिचमा यहाँ फुल अफरोड छ, त्यो चाहिँ मलाई बाटोको बारेमा चाहिँ अत्तो पत्तो छैन। जे जस्तो भने आज वर्षे पुग्ने हो हामी। सो यहाँबाट चाहिँ अलिकति सोमबारे कता हो भाइ यताबाट चाहिँ? सोमबारेबाट वर्षे चाहिँ 22 किलोमिटर रहेछ। हिले यताबाट हो? ए सोध्न, हिले हिले
हिले हिले हिले ए ल ल हुन्छ, thank you.
ए यताबाट हो है। हामी ल ल अघि जुन चाहिँ त्यो फाटक थियो तल सोमबारेबाट अलिक माथि आएपछि त्यहाँबाट चाहिँ राइट टर्न नभएर चाहिँ हामी लेफ्ट टर्न लिएर यता हिलेतर्फ जाँदैछौँ। र बाटो चाहिँ फुल अफ रोड रहेछ क्या, ग्राभल रोड, बिचबिचमा ग्राभल रोड, अफ रोड, कच्ची सडक हुँदै हामी जाँदैछौँ यसरी। अन्त अम्बो सडकै ड्याम्मै ढाकेर कुद्छ ट्रकहरू, अन्त धुलो उडा। प्रशान्त फुल बडी महसुस हुँदैछ है अब। ल।
फेरि अलिकति अप्ठ्यारो टर्निङ आयो। सो यहाँ हेर, यो नवनिर्माण गरेको रहेछ नि, ढुङ्गा फुटाएर बनाएको सडक बनिँदै रहेछ नि त। यहाँ पर सोधौँ है, यहाँ ट्रक ड्राइभर हुनुहुन्छ होला, उहाँलाई एकपल्ट सोधौँ, किनकि पर दुईवटा बाटो थियो नि त। हिले यताबाट हो। Thank you भाइ। फुल हेर्नुहोस् न, क्या मजाको, क्या मिठो कलर है, वाह। ओके, र भर्खर आइपुग्यो यहाँ आमदेन है, आमदेन कि आमदेन?
ANDEN।
ए आन्देन, ओके, आन्देन भन्ने यो बस्ती नै हो नि यो है, बस्ती आइपुग्यौँ।
आउँदैन
प्रशान्त, हालत खराब भयो जस्तो छ त, थाक्यो है। अनि बाबु राइड कस्तो हुँदैछ?
मलाई त अब पो जोस आउँदैछ। अहिले नतात्ती छु क्या त, एकछिनमा तात्तिन्छु, 5 किलोमिटर हिँड्नु पऱ्यो भने चाहिँ।
हजुर हजुर, तर बानी छ नि त होला, सन्दकपुर जस्तोमा कुदाउने राइडर, ओल्ड राइडर हो, एक्सपिरियन्स राइडर छ हाम्रो बुबु।
त्यहाँदेखि चाहिँ अब पुरा तात्तिहाल्छु म।
ल
भाउजूको चाहिँ के हाल्छ कुनि?
भाउजूलाई रमाइलो हुँदो होला है।
अलिअलि।
यो तर अफरोड चाहिँ यहाँनिर अलिकति गाह्रै हुन्छ नि। ल यहाँ चाहिँ तपाईँको ल साथीभाइ, यहाँबाट चाहिँ आमदेन यो ठाउँबाट चाहिँ हल्का भए पनि यहाँ गुराँस फुलेको चाहिँ देखियो है।
यो त अफरोड होइन कि त्यो के हो?
I hope कि माथि वर्षेमा चाहिँ एकदमै रातै रातै रक्ताम्य फुलेर सुन्दर देखियो होस् ठाउँ वर्षे है।